Is not. English is not spoken, S P O K E N, spoken by me. Very easy. Do not, does not plus verb 1 is changed into sometimes is not, sometimes what? Sometimes am not हुन सक्छ, sometimes am not or sometimes are कहिलेकाहीँ हामीले are not पनि गर्नुपर्ने हैन हुन सक्छ।
Are not.
नेक्स्ट, ल यसो टर्न वाइज गरौँ न। ल संजोग सर, प्रेमिका सिंह, ल do I speak इङ्ग्लिसको के हुन्छ होला? ल डु र आईलाई हामीले कसरी बनाउँछ? ल गुड मर्निङ म्याम। ल do I speak English, म अङ्ग्रेजी बोल्छु र भन्दा interrogative, and how can we change into passive?
English.
हजुर।
English speak.
हजुर आवाज आइरहेको छैन म्याम क्लियरली। यो एयरपोर्ट केही प्रयोग गर्नुभएको छ भने प्रयोग नगर्नु भने हुन्छ।
English is spoken by me, sir.
And this is question. This is question. त्यसैले इङ्ग्लिस is होइन, is English भन्ने होला है। हामीले के भन्न सक्छौँ? Is English. Do डजको ठाउँमा is MR गर्नुपर्छ, आईको ठाउँमा English, is English spoken by me गर्ने हो। ठिक छ। डु डजलाई हामीले is एमआरमा चेन्ज गर्नु पर्यो, इङ्ग्लिससँग इज हुन्छ, स्पिकलाई स्पोकन गर्ने हो। Is English spoken by me, मद्वारा अङ्ग्रेजी बोलिन्छ र भयो। ल प्रेजेन्ट कन्टिन्युअस, यो एम स्पिकिङलाई के गर्ने? अफर्मेटिभमा एम स्पिकिङ छ भने के गर्ने हामीले? I am speaking English भनेको के हो? मैले अङ्ग्रेजी बोल्दैछु, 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 सिक्नुभन्दा पनि बोल्दैछु।
मैले अङ्ग्रेजी सिकिरहेको।
ल के हुन्छ होला इङ्ग्लिसबाट बनाउँदा?
English
Yeah
is
is being spoken, being spoken by me हो।
being spoken by
English is being spoken by me है।
by
मतलब what is the meaning? मद्वारा अङ्ग्रेजी।
मद्वारा अङ्ग्रेजी
आवाज आइरहेको छैन म्याम हजुर,
सिक्दैछु।
के भयो? अलिकति साउन्ड हजुरको भोइस आएन। English is being spoken by me.
By me.
ल अब negative, I am not speaking English, I am not speaking English.
English.
हेर्नुहोस् त, I am not speaking English. अब इङ्ग्लिसबाट बनाउँदा मैले अङ्ग्रेजी बोलिरहेको छैन अथवा मैले अङ्ग्रेजी बोल्दै छैन, एक्टिभ भोइस। अब इङ्ग्लिसबाट बनाउनु पर्यो, ENGLISH, English is not
English is not being के अरे being
spoken by, Yeah, English is not being spoken by me.
spoken by me.
Meaning, what is the meaning? मद्वारा अङ्ग्रेजी
मद्वारा अङ्ग्रेजी सिके के अरे सिक्दै आइरहेको छैन।
बोलिँदै होइन, कहाँ आइरहेको छैन हुन्छ रे?
सिक्दै छैन।
सिक्दै होइन, बोल्दै छैन, बोलिँदै छैन, बोलिँदै छैन। I am not speaking, मैले बोल्दै छैन। English is not being spoken भनेको अङ्ग्रेजी बोलिँदै छैन। ल एम I speaking English? एमको ठाउँमा के गर्ने? स्पिकिङलाई के गर्ने? एमलाई के गर्ने? आईको ठाउँमा त इङ्ग्लिस आउने होला नि त।
इङ्ग्लिस।
एमको ठाउँमा के राख्ने भन्नुहोस् न? एम नै राख्ने हो त। आईको ठाउँमा जब इङ्ग्लिस आएपछि त इङ्ग्लिससँग त एम लाग्दैन होला नि त।
English is.
English is होइन, is English भन्नुहोस् न। यो त क्वेसन हो त, इन्ट्रोगेटिभ हो त।
English.
Is English भन्ने हो। अब स्पिकिङलाई के गर्ने? Being spoken.
Being
Is English being
Being by me.
spoken? अरू के गर्ने? By me.
By.
यसरी is English being spoken by me गर्नुपर्छ। एम चाहिँ इजमा गयो, किनकि आईको स्थानमा त इङ्ग्लिस आउँछ नि त। त्यस कारणले यो एमलाई इजमा चेन्ज गर्नु। Is English being spoken by me, मद्वारा अङ्ग्रेजी बोलिँदैछ र भनेको है। मैले अङ्ग्रेजी बोलिरहेको छु र भन्दा एम I speaking English, मद्वारा अङ्ग्रेजी बोलिँदैछ भन्दा is English being spoken by me भन्ने। ल Premika ma'am, thank you so much. ल हेमा ओली हजुरले अनम्युट गर्नुहोस्। प्रेजेन्ट पर्फेक्ट टेन्समा लैजानुहोस्। ल I have spoken English, मैले अङ्ग्रेजी बोलेको छु। ल बनाउनुहोस् यसलाई please Hema. I have spoken English, अब इङ्ग्लिसबाट बनाउँदा के गर्ने? हेज प्लस भर्ब थ्रीलाई हामीले कुनमा लैजाने? Has plus been plus verb थ्रीमा लिनुहोस्। ल चेन्ज गर्नुहोस्। I have spoken English, मैले अङ्ग्रेजी बोलेको छु के हुन्छ?
English
English
has not been spoken by.
होइन, यो affirmative. English has been भन्नुहोस् न। ल English has been spoken by me. Voice सकिन थालिसक्यो, तपाईँहरूले बनाउन नसकिने हो, नसक्ने कहाँ हुन्छ? ल have स्पोकनलाई हेज बिन स्पोकन गर्नु पर्यो। इङ्ग्लिसबाट बनाउँदाखेरि मद्वारा अङ्ग्रेजी बोलिए।
English has been spoken by me.
I have not spoken, अब have not स्पोकनलाई कसरी चेन्ज? मैले अङ्ग्रेजी बोलेको छैन। ल अङ्ग्रेजीबाट वाक्य बनाऊ।
English hasn't been spoken.
English has not been
Been spoken by me.
Spoken by me भन्ने। English has not been spoken गर्नुहोस् न। होइन, हेज प्लस भर्ब थ्रीलाई has plus been plus verb थ्रीमा लिने हो। नेगेटिभ बनाउँदा पनि त्यही अनुसारले जान्छ। I have not spoken English, मैले अङ्ग्रेजी बोलेको छैन। English has not been spoken by me, मद्वारा अङ्ग्रेजी बोलिएको छैन भन्ने हो है।
Okay.
Next ल इन्ट्रोगेटिभ बनाउनुहोस्। Have I spoken इङ्ग्लिसलाई चेन्ज गर्नुहोस् please.
Has English been spoken by me?
Very good, यही नै हो गर्ने। हामीले ह्याभलाई चाहिँ ह्याजमा लिनु पर्यो। आईसँग पो ह्याभ भएको हो त, अनि इङ्ग्लिससँग पनि ह्याभ हुन्छ त? हुँदैन। ह्याज इङ्ग्लिस अनि भर्ब थ्रीलाई के गर्ने? बिन स्पोकनमा लैजाने। ह्याज इङ्ग्लिस बिन स्पोकन मीलाई बाई मी गर्ने, क्वेसन मार्क राखिदिने है। ह्याभलाई ह्याज गर्नु पर्यो, स्पोकनलाई बिन स्पोकन गर्नु पर्यो। Very easy. Have I spoken English भनेको मैले अङ्ग्रेजी बोलेको छु र ह्याज इङ्ग्लिस बिन स्पोकन भनेको अङ्ग्रेजी बोलिएको छ र भन्न खोजेको। ल प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, यसको पेसिभ हुँदैन है त।
हुँदैन।
यसको पेसिभ भोइस भयो त? भएन। I have been speaking English भनेको के हो? मैले अङ्ग्रेजी, ल हेमा भन्नुहोस् के भनेको यो I have been speaking English भनेको?
म इङ्ग्लिस बोल्दैछु।
मैले अङ्ग्रेजी भन्नुहोस् ल। I have been speaking,
मैले अङ्ग्रेजी।
मैले अङ्ग्रेजी के होला भन्नुहोस्? बोल्दै आइरहेको छु होइन त।
छु।
मैले अङ्ग्रेजी बोल्दै आइरहेको छु। म अङ्ग्रेजी बोल्छु भन्दा के भन्ने?
I have English. I have speak English.
I have speaking, त्यस्तो इङ्ग्लिस हुँदैन। म अङ्ग्रेजी बोल्छुलाई के भन्ने? 1 number.
I speak English.
Good. मैले अङ्ग्रेजी बोल्दैछु भन्नुहोस् ल। मैले अङ्ग्रेजी बोलिरहेको छु अथवा बोल्दैछु भन्दा is am are plus verb गर्नुहोस् न, कुनै काम भइरहेको छ वा हुँदैछ भन्दा। मैले अङ्ग्रेजी
I am English.
I am speaking English भन्नुहोस्। अरू भन्नुहोस् ल। मैले अङ्ग्रेजी बोलेको छु भन्नुहोस्।
मैले अङ्ग्रेजी बोलेको।
पर्फेक्ट बनाउनुहोस्।
I have English. I have spoken English.
Good, I have spoken English भन्ने हो है त। ल अरू भन्नुहोस्। मैले अङ्ग्रेजी बोल्दै आइरहेको छु भन्नुहोस्।
I have been speaking English.
I have been speaking English भयो। मैले अङ्ग्रेजी बोल्दै, यो I have not been speaking English भने के?
मैले अङ्ग्रेजी बोलेको छैन।
बोलेको छैन भन्नुभयो। कहाँ बोलेको छैन? मैले अङ्ग्रेजी बोलेको छैन भन्दा त I have not त।
अनि गलत अर्थ त हामीले बुझ्नु भएन।
ओके।
है, I have not been speaking English भनेको के हो? बोलेको छैन हो कि बोल्दै आइरहेको छैन?
बोल्दै आइरहेको छैन।
बोल्दै आइरहेको छैन भन्ने है त। ल next, have I been speaking English भनेको के हो? मैले अङ्ग्रेजी बोल्दै आइरहेको छु र भनेको होइन र? मैले अङ्ग्रेजी बोल्दै आइरहेको छु र भन्दा have I been speaking English भन्ने हो।
Yes, sir.
अर्को ल, सिम्पल पास्ट टेन्समा जाउँ न ल। I spoke English भनेको के?
मैले अङ्ग्रेजी बोलेँ।
बोले। ल यसलाई बनाउनुहोस्, पेसिभ इङ्ग्लिसबाट बनाउनुहोस्।
English was spoken by me.
Good. English
मद्वारा अङ्ग्रेजी बोलियो।
English was spoken by me भनेको के हो?
बोलेको।
What does it mean? मद्वारा अङ्ग्रेजी
म बोलिएको थियो।
फेरि बोलिएको थियो। कहाँ जानुहुन्छ कि हजुर? अचम्म लाग्छ। बोलिएको थियो भनेपछि पास्ट पर्फेक्ट भइहाल्यो। सिम्पल पास्ट पढ्दैछौँ, हजुर पुरै अग्रगामी छलाङ्ग हानेर पास्ट पर्फेक्टमा गइहाल्नुहुन्छ। कहाँ बोलिएको थियो हुन्छ?
सर, भर्ब थ्री आएपछि एको होइन र सर?
एको हो त, एको सधैँ एको लाग्छ र भर्ब थ्री आएपछि उस्तै देखिने सबै सुन हुँदैन। पहेँलो देखिने वस्तुभरि सुन भएपछि त के अर्थ रह्यो त? एको हो, स्पोकन भनेको एको, भर्ब थ्री आएपछि एको हो, तर यो पेसिभ भोइसमा त्यस्तो हुँदैन। गरियो भन्ने हुन्छ। गर्यो, गरियो, बोल्यो, भर्ब टू माने बोल्यो, कसैले कुनै काम गर्यो, was were plus verb three माने गरियो भनेर लेखाएको छ त त्यहाँ सूत्रमा हेर्नुहोस् न स्ट्रक्चरमा। के अरे भर्ब टूको अर्थ के हो?
Okay sir.
अनि हिजो अस्ति त्यत्रो पेसिभ भोइस भर्ब टूले
त्यो त थाहा छ सर, मैले स्पोकन भएर नि।
त्यस्तो होइन, तपाईँ सूत्र पढ्नुहोस् पहिला। भर्ब टू भनेको कसैले कुनै काम गर्यो, was were plus verb three माने गरियो। पहिला सूत्र कण्ठ गर्नुहोस्, भर्ब थ्रीको कुरा होइन यहाँ। भर्ब थ्रीको ठिक छ, भर्ब थ्री त एको एकाएकी लाग्छ, त्यो आफ्नो ठाउँमा, तर सूत्रमा जानुहोस् न, हामी सूत्रमा जाउँ न है। Was were plus verb three भनेको कुनै काम गरियो, कुनै एक्सन, कुनै पनि गतिविधि होइन गरियो। जस्तो इङ्ग्लिस बोलियो, पानी पियो होइन र, यस्तो अवस्थामा was were plus verb three हुन्छ। यहाँ शब्द वाइज अर्थ होइन, स्ट्रक्चर बुझ्नु पर्यो पहिला हामीले। भर्ब टू भनेको कसैले कुनै काम गर्यो, बोल्यो, खायो, हिँड्यो, बस्यो होइन। अब यो गरियो भन्दा खाइयो, बसियो, हिँडियो, डुलियो, पैसा कमाइयो होइन। मनी वाज अर्न्ड, पैसा खर्च गरियो। मनी वाज स्पेन्ट, फुटबल खेलियो, फुटबल वाज प्लेड। अङ्ग्रेजी सिकियो, इङ्ग्लिस वाज लर्न्ड। अङ्ग्रेजी बोलियो, इङ्ग्लिस वाज स्पोकन। यसरी मिनिङ बुझ्नुपर्छ हामीले है। अर्को भन्नुहोस् न, अब यहाँ शब्द वाइज नजानुहोस् न, स्ट्रक्चरको मिनिङ।
Okay sir.
भर्ब टू भनेको के हो है? भर्ब टू भनेको के हो? कसैले कुनै काम
गर्यो।
गर्यो हो, यो बुझ्नु पर्यो हामीले। Was were plus verb three भनेको कोही व्यक्तिद्वारा कुनै काम गरियो, यसरी बुझ्नुहोस् न।
गर्यो। Okay sir.
गरिएको थियो नभन्नुहोस् न हजुरले, गरिएको थियो भन्दा पछि आउला नि had plus been plus verb three है। गरेको थियो भन्दा ह्याड प्लस भर्ब थ्री, गरिएको थियो भन्दा had plus been plus verb three, त्यो त आउँदैछ त। गरिएको थियो पनि हुन्छ, तर had plus been plus verb three लाग्छ कि है। गरियो भन्दा was were plus verb three बुझ्नुहोस् न अहिले।
Okay sir.
अर्को हेर्नुहोस्, अब I did not speak, मैले अङ्ग्रेजी बोलिनँ। ल बनाउनुहोस् न यसको।
English wasn't spoken by me.
अब did not speak छ भने वाज not अथवा वेयर not spoken गर्ने हो। Was not SPOKN spoken, English was not spoken by me.
मद्वारा अङ्ग्रेजी बोलिएन।
मद्वारा अङ्ग्रेजी बोलिएन हो। English was not spoken by me, मद्वारा अङ्ग्रेजी बोलिएन। ल अर्को, अब डिड आयो भने फेरि वाज वेयर गरिहाल्नु पर्यो। Did I speak English? मैले बोले त?
Was English.
Was English भन्नु पर्यो। Was English spoken by me, मद्वारा अङ्ग्रेजी बोलियो त भन्दा यो हुन्छ है त।
English spoken by me. Okay sir.
ल thank you, thank you so much.
हेमा हजुरलाई धेरै धेरै धन्यवाद। ल ओम सर आउनुहोस् ल, एकजना को हुनुहुन्छ खालि? इरोज, खै आयुष इरोज बोलाउँदा पनि नबोल्ने यो भएन है। तपाईँहरू व्यस्त हुनुहुन्छ भने पनि इन्फर्म गर्नुहोस्। ल कसले भन्नुहुन्छ? ल ओम सर हजुर आउनुहोस्। I was speaking English भनेको के हो? मैले अङ्ग्रेजी बोल्दै थिएँ हुन्छ। Manushi Rai, Manushi ma'am, Manushi Rai, please you can unmute है। ल प्रयास गर्नुहोस्, प्रयास, प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस नगरेर हुँदैन। इङ्ग्लिस यो अलि महत्त्वपूर्ण भएरै हामीले अलि प्र्याक्टिस गर्न खोजेको। मानुषी राई, इङ्ग्लिस अब वाज वेयर प्लस भर्ब फोर छ भने इङ्ग्लिस वाज भर्ब फोरलाई के गर्ने हो? Being spoken by me. English was being spoken by me. Reli Tamang unmute गर्नुहोस्। रेली तामाङ, सुनि मैले बोलाएको सुनिराख्नु भएको छ?
Yes sir.
खै त कतिपय त सुन्नुहुन्न, के भएको? मेरो कमजोरी हो कि सुन्नेको कमजोरी हो?
खै साथीहरू बिजी छन् के छन्।
खै रेली तामाङ अनम्युट गर्नुहोस् ल प्लिज। यति अनुरोध गर्दा पनि यस्तो अनुरोध गर्ने मान्छे कहाँ पाउनुहुन्छ? अनिता म्याम, ल अनिता मुक्तान।
Okay, sir.
ए रिक्वेस्ट गर्दा पनि जवाफ नआउने यस्तो गाह्रो छ हौ समस्या हाम्रो क्लासको व्यथा। I was speaking English, English was being spoken by me भयो। ल यसको नेगेटिभ बनाउनुहोस् ल। हो यसरी बोल्नु पर्यो, यसरी बोल्ने।
I wasn't speaking English.
यो त यो भयो एक्टिभ भोइस भयो। अब यसलाई पेसिभ इङ्ग्लिसबाट बनाउँदा के हुन्छ होला? ल ल बनाउ।
इङ्ग्लिसबाट English wasn't been spoken by me.
English was not being spoken,
Been spoken by me.
Was not being spoken by me, मद्वारा अङ्ग्रेजी बोलिँदै
बोलिँदै छैन।
है। English was not being spoken by me, मद्वारा अङ्ग्रेजी बोलिँदै थिएन भयो।
बोलिँदै थिएन।
अर्को अब इन्ट्रोगेटिभ।
Sir.
Interrogative. Was I speaking English?
यो भनेको
Interrogative.
मैले अङ्ग्रेजी बोल्दै थिएँ भनेको।
मैले अङ्ग्रेजी बोल्दै थिएँ।
मैले अङ्ग्रेजी बोल्दै थिएँ। अब यसको के होला? Was
Was English been spoken by me?
spoken by me. Was English spoken by me हुन्छ। मद्वारा अङ्ग्रेजी बोलिँदै थियो भन्दा यो हुन्छ।
थियो। थियो।
ल पास्ट पर्फेक्ट।
सर, यो नेपालीमा
हजुर।
यो इङ्ग्लिसबाट पनि भन्न पठाउनु, नेपालीबाट पनि भन्न पठाउनु न, अनि जानिन्छ।
ल भन्नुहोस् ल, वाज I speaking English भनेको के हो नि त म्याम?
म इङ्ग्लिस बोल्दै थिएँ।
गुड। मैले अङ्ग्रेजी बोल्दै थिएँ अथवा म अङ्ग्रेजी बोल्दै थिएँ। नेक्स्ट।
म इङ्ग्लिस मद्वारा इङ्ग्लिस बोल्दै थिएँ।
मद्वारा बोलिँदै थियो। मद्वारा अङ्ग्रेजी बोलिँदै थियो
बोलिँदै बोलिँदै थियो।
भनेको है त। ल पास्ट पर्फेक्टमा जाउँ। यो भनेको के?
Past. I had spoken English.
English भनेको
मैले अङ्ग्रेजी बोलेको थियो।
मैले अङ्ग्रेजी बोलेको थिएँ भनेको। What had you spoken? तपाईँ के बोल्नु भएको थियो भनेर कसैले सोध्यो भने मैले अङ्ग्रेजी spoken English भन्ने हो है।
I spoken
जस्तो मैले फलफुल किनेको थिएँ। What had you bought? I had bought fruits भन्छ।
I bought.
तपाईँले के पिउनु भएको थियो भन्दाखेरि कसरी सोध्ने? What had you
What had you drink?
Drunk? मैले दुध पिएको थिएँ। I had DRUNK drunk water, sorry milk. I had drunk milk भने जस्तै what had you spoken? तपाईँ के बोल्नु भएको थियो? I had spoken English. अर्को क्वेसन, What had been spoken by you, तपाईँद्वारा के बोलिएको थियो भनेर क्वेसन सोधेपछि के भन्ने? What had been spoken by you, तपाईँद्वारा थियो।
I had spoken
इङ्ग्लिसबाट दिने हो जवाब।
English had been
Had been
spoken by me.
What had been spoken by you, तपाईँद्वारा के बोलिएको थियो? English.
I had spoken English.
होइन, I had भन्ने होइन, what had spoken भनेपछि पो I had spoken English भन्ने हो त, होइन र? त्यही त हो। जस्तो तपाईँलाई कसैले what had you spoken, तपाईँले के बोल्नु भएको थियो भनेपछि I had spoken English भन्ने, अनि what had been spoken by you भनेपछि के भन्ने?
तपाईँद्वारा इङ्ग्लिस बोलिएको।
होइन, तपाईँद्वारा के बोलिएको थियो भने हो नि त। What had been spoken by you, what had been
English had been spoken.
English had been spoken by me भन्ने। ल, मैले अङ्ग्रेजी बोलेको थिइनँ भन्नुहोस् त। Had you spoken English? No, I had
I hadn't spoken English.
कसैले हामीलाई ह्याड you spoken English, तपाईँले अङ्ग्रेजी बोल्नु भएको थियो भन्यो भने मैले बोलेको थिइनँ भन्नु पर्यो भने no, I had not spoken English भन्नुपर्छ,
I spoken English.
होइन? जस्तै had English not spoken by you? No, English
English had not been spoken by me.
had not been spoken मद्वारा अङ्ग्रेजी बोलिएको थिएन भन्दा English had not been spoken by.
Me.
अर्को भन्नुहोस् ल, मैले अङ्ग्रेजी थिएँ भन्नु पर्यो। के मैले अङ्ग्रेजी बोलेको थिएँ भन्दा यो भन्ने, ह्याड I spoken English भन्ने है त। ल बरु मद्वारा अङ्ग्रेजी बोलिएको थियो र भन्नुहोस् त ल।
Had English been spoken by me?
Had English been SPOKEN spoken by me भन्ने।
Me.
यो ह्याड जस्ताको तस्तै भर्ब थ्रीलाई हामीले स्पोकनलाई के गर्नु पर्यो? बिन स्पोकन भन्ने है। अङ्ग्रेजी बोलिएको थियो र, है मद्वारा अङ्ग्रेजी बोलिएको थियो र, बोलिएको थियो कि थिएन भनेर सोध्नु पर्यो भने had English been spoken by me अथवा बाई you, तपाईँद्वारा अङ्ग्रेजी बोलिएको थियो र।
Had English been spoken by you?
You रामद्वारा बाई राम, होइन ऊद्वारा बाई हिम भन्ने इन्ट्रोगेटिभ भयो त। अरू केही पनि गरेको छैन। ह्याड I spoken English भनेको होइन मैले अङ्ग्रेजी बोलेको थिएँ र, had English been spoken by me भनेको मद्वारा अङ्ग्रेजी बोलिएको थियो र भन्ने हुन्छ।
र।
ल पास्ट पर्फेक्ट कन्टिन्युअस के भयो? I had
I had been speaking English.
यो भनेको के? मैले अङ्ग्रेजी
मैले अङ्ग्रेजी बोल्दै आइरहेको थिएँ।
थिएँ। Very good. यसरी पास्ट पर्फेक्ट कन्टिन्युअस चार प्रकारको हुन्छ। अब यसको पेसिभ हुन्छ त?
हुँदैन।
Can change into passive. Negative चाहिँ हुन्छ है, एक्टिभ भोइस त हुन्छ त। मैले अङ्ग्रेजी बोल्दै आइरहेको थिइनँ भन्दा के भन्ने? I had not
I had not been speaking English.
मैले अङ्ग्रेजी बोल्दै आइरहेको थिइनँ। यो भयो। अब इन्ट्रोगेटिभमा ह्याड अगाडि आउँछ।
Had I been speaking English?
त्यो भनेको के? मैले अङ्ग्रेजी बोल्दै
अङ्ग्रेजी बोल्दै थिएँ र
आइरहेको थिएँ।
आइरहेर।
यसको पनि यो हुँदैन। ल, thank you Anita ma'am, thank you. अब यहाँ साथीहरू बोल्दै बोल्नुहुन्न, नयाँ साथीहरू बोलिदिएको भए अलि प्र्याक्टिस हुन्थ्यो। रिजन खड्का, रेली तामाङ, ओम प्रसाद गौतम, मिना म्याम। ल मिना गिरी, अब हजुरकै पालो आयो जस्तो।
Good morning, sir.
ल गुड मर्निङ म्याम। यो अनम्युट मात्रै गरिदिनु भयो भने पनि हजुरको एकदमै सफलता हो। ल active, I will speak English.
I will speak English.
म भनेको म अङ्ग्रेजी
बोल्दै थिएँ।
नै कहाँ बोल्दै थिएँ भन्दा I was भन्ने।
I will speak English.
म अङ्ग्रेजी बोल्ने छु।
बोलिरहेको थिएँ।
विल भनेको त नेछु हो।
ए।
नेछु।
हुनेछु। स्पिकिङ।
बोल्नु र नेछु।
I will speak English. बोल्नेछु।
है, विल भनेको नेछु।
हुनेछु।
भनेको बोल्नु। ल, र नेछु, बोल्नु, बोल्नु, विल भनेको बोल्नु र नेछु मिलेर के भन्छ?
बोल्नु। हुनेछु।
बोल्नेछु भयो नि त।
बोल्नेछु।
अनि यहाँ बोल्दै थिएँ यस्तो त भन्नु भएन। विल माने नेछु, विल माने छु, स्पिक माने बोल्नु। अनि बोल्नु र नेछु के हुन्छ? बोल्नेछु भएन र? बोल्नु नेछु बोल्नेछु, बोल्नु नेछु बोल्नेछु, के भयो? बोल्नेछु है।
I will speak English. म इङ्ग्लिस बोल्नेछु।
विल भनेको नेछु।
हुनेछु।
के अरे will?
नेछु।
विल भनेको नेछु।
नेछु।
मिन्स
स्पिक।
हो है त। ल, अब सक्नुहुन्छ। ल, इङ्ग्लिसबाट बनाउनुहोस् म्याम है, मजाले इङ्ग्लिसबाट।
इङ्ग्लिस।
छ भने के पनि गरिने, बी प्लस भर्ब थ्रीमा लैजाने हो। इङ्ग्लिस will राख्ने, बी राख्ने, स्पिकलाई स्पोकन गरिदिने, स्पोकन बाई मी। मद्वारा अङ्ग्रेजी बोलिनेछ भयो। अब बोलिनेछ, English will.
English will be spoken by me.
मद्वारा अङ्ग्रेजी।
मद्वारा अङ्ग्रेजी बोलिनेछ।
ल, यसको अब बोल्नेछु भन्दा will speak, बोल्ने छैन भन्दा will.
I will not speak English.
म अङ्ग्रेजी
बोल्ने छैन।
बोल्ने छैन। अब मद्वारा अङ्ग्रेजी बोलिने छैन बनाउनु पर्यो।
हजुर।
English
English will
will not
not been spoken
by me.
By me.
कति सजिलो।
मद्वारा इङ्ग्लिस बोलिने छैन। English will not be spoken.
Spoken by यो विल मात्रै होइन, shall, will, can, could, may, might, must, dare not, use to, ought to सबैमा यही नियम लागू हुन्छ। बी प्लस भर्ब थ्री गर्नुपर्छ।
हजुर।
है। जस्तो I will स्पिकको ठाउँमा I can speak English छ भने पनि English can be spoken. I should speak English, म अङ्ग्रेजी बोल्नुपर्छ, English should be spoken है। I may speak English, म अङ्ग्रेजी बोल्न सक्छु, English may be spoken. सबैमा यो verb one, shall will plus verb one, modal verb plus verb one छ भने त्यो भर्ब वानलाई बी प्लस भर्ब थ्रीमा लैजानुपर्छ है।
हजुर।
यो लैजानुपर्छ। मैले यही भिडियो अस्ति टिकटकमा पनि राखेको थिएँ, त्यहाँ एकजनाले कमेन्ट गर्नुभएको थियो, सर मोडल भर्बको पेसिभ बनाउने सिकाइदिनु न भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो। अब हामीले मोडल भर्ब भन्ने बित्तिकै यो साल विलकै ठाउँमा मोडल भर्ब आउने हो। जसरी साल विलको पेसिभ भोइस बन्छ त्यसरी नै मोडल भर्बको पेसिभ भोइस बन्छ। विलको ठाउँमा क्यान हुनसक्छ, मे हुनसक्छ, सुड हुनसक्छ, वुड हुनसक्छ, has to, have to, ought to, use to, जेसुकै होस्, स्पिकलाई बी स्पोकन।
स्पोकन, हजुर।
ल, अब इन्ट्रोगेटिभ बनाउनुहोस् ma'am. Will I speak English? म अङ्ग्रेजी बोल्ने त?
Will I speak English? म इङ्ग्लिस बोल्नेछु। ए बोल्नेछु।
will Be plus verb three.
Plus verb.
मद्वारा अङ्ग्रेजी बोलिनेछ भन्दा will speak, sorry, will English, will will ENGLISH English be चाहिँ
Will Will English being spoken by me.
Will English स्पिकलाई be spoken गर्न पर्यो।
Spoke, be spoke
by me गर्ने।
By me.
ल, फ्युचर कन्टिन्युसमा जाँदा के हुँदो रहेछ? Will be speaking English.
I will be speaking English.
मैले अङ्ग्रेजी बोल्दै हुनेछु अथवा बोलिरहेको हुनेछु। We can't change into passive. यसको है फ्युचर कन्टिन्युस टेन्सको पेसिभ हुँदैन।
बोल्दै हुनेछु।
मैले अङ्ग्रेजी बोल्दै हुनेछु।
हजुर।
मैले अङ्ग्रेजी बोलिरहेको हुने छैन अथवा बोल्दै हुने छैन भन्दा I will not.
I will not be speaking English. मैले अङ्ग्रेजी बोलेको हुने छैन।
बोल्दै हुने छैन।
मैले
बोल्दै हुने।
बोल्दै हुने।
छैन।
बोल्दै हुने छैन। यसको पनि पेसिभ भएन। इन्ट्रोगेटिभ।
Will I
Will I been speaking English?
मैले अङ्ग्रेजी बोल्दै हुनेछु त, बोलिरहेको हुनेछु।
अङ्ग्रेजी बोल्दै हुनेछु र।
Thank you so much है त। ल अरू नेक्स्ट अहिलेसम्म नबोलेको साथीहरू कोही हुनुहुन्छ भने आउनुहोस् है। I will have spoken in English. मैले अङ्ग्रेजी बोलेको हुनेछु। ल इरोज, आयुष एन्ड इरोज अनम्युट गर्नुहोस्। I will have spoken English. ल इङ्ग्लिसबाट बनाउनु पर्दा के हुन्छ होला? English will have been spoken, been SPOKN spoken by me.
Me.
यसरी विल
मद्वारा अङ्ग्रेजी।
ठिक छ। ल हेमा भन्नुहोस् हजुरले। ल I will not have.
English.
ल बनाउनुहोस्, इङ्ग्लिसबाट बनाउनुहोस् please. English
Will not होइन।
not have been spoken by me. Meaning के हुन्छ? मद्वारा अङ्ग्रेजी
बोलिएको हुनेछ।
बोलिएको हुने छैन भयो। ल अब मैले अङ्ग्रेजी बोलेको हुनेछु त भन्दा will I have spoken English हुन्छ। अब यसलाई के हुन्छ होला? Will English will English have been SPOKN spoken by me.
Will English have been Me.
आईको ठाउँमा इङ्ग्लिस राख्न पर्यो। Will English, sorry, will English have been spoken भन्न पर्यो है। त्यो भनेको के होला? Meaning, what is the meaning?
मद्वारा अङ्ग्रेजी बोलिँदै, होइन सरी है सर, मद्वारा अङ्ग्रेजी बोलिने हुनेछ।
बोलिएको हुनेछ त भनेको है त। अब यसको पनि प्यासिभ हुँदैन। ल please you can read of एक्टिभमा I will have been speaking.
I will English.
मैले अङ्ग्रेजी
बोल्दै हुनेछु।
मैले अङ्ग्रेजी बोल्दै आइरहेको हुने
बोलिएको।
मैले अङ्ग्रेजी बोल्दै आइरहेको हुनेछु होला है।
Yes, sir.
Negative विलको पछाडि
I will not.
I will not.
Want to.
Won't भने पनि हुन्छ, WON। I will not have been speaking English. मैले अङ्ग्रेजी बोल्दै आइरहेको हुने छैन। अर्को इन्ट्रोगेटिभ के गर्ने? Will I
Will I
have been speaking English? मैले अङ्ग्रेजी बोल्दै आइरहेको हुनेछु र। यसरी यो इन्ट्रोगेटिभ हुन्छ। ल हेमा, अब हजुरले सर अर्थ लगाइदिनुहोस्, सबैलाई फाइदा हुन्छ यो, सबैले बुझ्नै पर्ने। I speak English भनेको के हो? म अङ्ग्रेजी बोल्छु भन्दा के भन्ने?
I was English was speaking होइन सी सरी।
म हजुरलाई केही यही इङ्ग्लिसकै बारेमा प्र्याक्टिस गरौँ अलिकति। एक्टिभ प्यासिभ जता म अङ्ग्रेजी बोल्छु। ल म नेपाली, तपाईँहरू इङ्ग्लिसलाई। ल म अङ्ग्रेजी बोल्छु।
I speak English.
English, I speak English. मैले अङ्ग्रेजी बोलेँ।
I spoke English.
I spoke English. मैले के बोलेँ?
मैले के
मैले के बोलेँ?
Did what did I speak English?
मैले अङ्ग्रेजी कहाँ त्यस्तो हो? मैले के बोलेँ? What did I speak? मैले के बोलेँ? What did I speak? तिमीले अङ्ग्रेजी कसरी बोल्यौ भन्नुहोस् ल। तिमीले अङ्ग्रेजी कसरी बोल्यौ?
How is English? How is
त्यस्तो होइन न, तिमीले इङ्ग्लिस कसरी बोल्यौ? How did you
Did you spoke?
Speak English? तिमीले अङ्ग्रेजी बोलेनौ हिजो?
How didn't you speak English?
Didn't you speak English?
Speak English.
YESTRDAY yesterday. मद्वारा अङ्ग्रेजी बोलिँदै थियो। मद्वारा अङ्ग्रेजी बोलिँदै थियो।
English was spoken by me.
Being spoken.
मद्वारा अङ्ग्रेजी बोलिँदै थियो। English was being spoken by me. त्यहाँ अङ्ग्रेजी बोलिन्छ? त्यहाँ अङ्ग्रेजी बोलिन्छ भन्नुहोस् ल। ल, बोलिन्छ, कुनै काम गरिन्छ भन्दा is am are plus V3।
English.
त्यहाँ अङ्ग्रेजी बोलिन्छ? ल ल भन्नुहोस् ल। Is English spoken there?
Spoken.
तपाईँ अङ्ग्रेजी कहाँ सिक्नुहुन्छ भन्नुहोस् ल। सोध्नुहोस् त ल कसैलाई, तपाईँ अङ्ग्रेजी कहाँ सिक्नुहुन्छ?
Where did?
Where do you learn English?
Do you
Where do you learn English? तपाईँ अङ्ग्रेजी बोल्नुहुन्न? तपाईँ अङ्ग्रेजी बोल्नुहुन्न?
You
खै त, don't you speak?
Don't
तपाईँ अङ्ग्रेजी भन्नु पर्यो भने कसैलाई don't you speak English?
English.
तपाईँ के बोल्नुहुन्छ भन्नुहोस् ल। तपाईँ के बोल्नुहुन्छ?
What do you
What do you
speak. तपाईँद्वारा के बोलिन्छ?
What
What is spoken?
By
What is spoken by you?
What is spoken by you? तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् ल। तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्नुहोस् ल। तपाईँ अहिले कहाँ?
Where
Where are you NOW now? तपाईँको भाइ कहाँ छ भन्नुहोस् please.
Where is your brother now?
Where
Where is your BROTHER brother now? यसरी भन्नु पर्यो क्या हामीले। अब इङ्ग्लिसमै जाउँ ल। मैले अङ्ग्रेजी बोलेको थिएँ भन्नुहोस्।
I was English.
हो, त्यसैले हामीलाई अहिले पनि स्ट्रक्चरमा हामी कन्फर्म छैनौँ।
I spoken English.
मैले अङ्ग्रेजी बोलेँ भन्नुहोस्। म अङ्ग्रेजी बोल्दै थिएँ। हो, स्ट्रक्चर सम्झिनु पर्यो। कुनै काम कसैले गरेको थियो भन्दाखेरि ह्याड प्लस भर्ब थ्री लगाउने हो। I had spoken English भन्ने हो। म अङ्ग्रेजी बोल्दिनँ ल ल। I don't फेरि didn't I don't speak English भन्ने हो।
I didn't. I don't.
I don't speak English. तिमी अङ्ग्रेजी बोल्छौ भन्नुहोस् ल फेरि। तिमी अङ्ग्रेजी बोल्छौ भन्नुहोस् ल।
Do you speak English?
You speak English?
नअल्झिनुहोस्। Do you speak English? Do you speak English? ऊ जस्तो म अङ्ग्रेजी बोल्ने छु भन्नुहोस्। म फेरि I
I speak English.
I will speak English.
I will speak English. हो,
I
will speak English. मैले अङ्ग्रेजी बोल्दै आइरहेको छु भन्नुहोस्। मैले अङ्ग्रेजी बोल्दै आइरहेको छु।
I have been
I will
I have been SPE, I have been SPEAKING speaking English भन्नुहोस्।
English.
I have been speaking English. मैले अङ्ग्रेजी बोल्दै आइरहेको थिएँ भन्नुहोस्।
I had been speaking English.
I speak English. I had been speaking English.
मैले अङ्ग्रेजी बोल्दै आइरहेको हुनेछु भन्नुहोस् ल। मैले अङ्ग्रेजी बोल्दै आइरहेको।
I have been.
I will have been speaking English.
I will have been speaking English. हो, जबसम्म तपाईँहरू यो टेन्स अनुसार, भोइस अनुसार वाक्यहरू हामी बनाउन सक्दैनौँ नि, तबसम्म इङ्ग्लिसले सधैँ सताइरहन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो? स्ट्रक्चरहरू Structure एकदम सम्झिन पर्यो है।
Structure.
स्ट्रक्चर एकदम सम्झिनु पर्यो। टेन्स र जस्तो हामीले एक्टिभ र पेसिभ भोइस अनुसार जसरी हामीले I speak English बनायौँ, त्यसै गरी हामीले धेरैभन्दा धेरै वाक्यहरू बनाउन सक्यौँ भने हामीलाई इङ्ग्लिस फरर बोल्न कसैले रोक्न सक्दैन। पहिला हामीलाई स्ट्रक्चर थाहा हुनु पर्यो, वाक्य बनाउन जान्न पर्यो। त्यही वाक्य बनाउन सिकाउँछ टेन्स र भोइसले है, टेन्स र भोइस। ल, अब हामीले मैले यो होमवर्क यहाँ राखिदिएँ। फेरि हामी अलिकति प्र्याक्टिस गर्छौँ। होमवर्क सोल्युसन यहाँ प्र्याक्टिसकै अभाव हो हामीलाई है। हजुरहरूले अनम्युट गरिदिनु भयो, प्र्याक्टिसमा मजासँग खरो तरिकाले उत्रिनु भयो भने अनि सूत्र पनि सम्झिनु पर्यो हामीले, स्ट्रक्चरहरूलाई एकदम ख्याल गर्नुपर्छ। ल, यही हो कन्भर्सेसन प्र्याक्टिस नै। अब हामी टेन्स भोइस सिकिसकेपछि यो ग्रामरको हायर च्याप्टर नै हो यो है। यसमा अब हामीले अलिक प्र्याक्टिस गर्न जरुरी हुन्छ। ल Niru ma'am, are you here? Niru हुनु नि क्या? कसले गर्नुहुन्छ त? ल प्र्याक्टिस गर्ने बालके सरलाई त लगभग आउँछ। ल अनिता म्याम, हेमा, ल हेमा, हेमा अनिता, अब अरू साथीहरू अनम्युट नै गर्नुहुन्न। ल हेमा, थोरै प्र्याक्टिस गरौँ। म पनि आज अलि बिजी छु, मेरो घरमा अलिक सानसानो एउटा कार्यक्रम पनि छ, आज एउटा पास्नी समारोह छ, त्यही भएर अलि बिजी भइरहेको छु।
सर यो प्र्याक्टिस यसको गरिदिउँ न बरु, के भन्छ यो बी भर्बहरूको।
ल बी भर्बको सजिलो छ। ल जस्तो म अङ्ग्रेजी बोल्न सक्छु, के हुन्छ? I can
I can
I can speak English.
Speak, SPAK speak English. अब यसको प्यासिभ के हुन्छ होला? ल इङ्ग्लिस ENGLI, अघि स्याल विलको यो English can be
English
English can be spoken by me.
By me, English can be me. मैले अङ्ग्रेजी बोल्नुपर्छ। I have to
I have to speak English.
I have to English can be spoken by me.
Yes, sir.
I have to speak English.
English.
यसको के हुन्छ होला passive?
English have
English has
English has be
to be
to have to be spoken by me.
By me. मद्वारा इङ्ग्लिस बोलिनुपर्छ भन्दा I have to speak English, मैले अङ्ग्रेजी बोल्नुपर्छ। English has to be spoken by me means मद्वारा अङ्ग्रेजी बोलिनुपर्छ। English has to be spoken by me. अर्को, तपाईँले अङ्ग्रेजी बोल्नु छ भन्दा के भन्ने? Do you
Do you have to speak English?
English, यसको के हुन्छ होला?
English has to spoken.
होइन, Does English
English. Does English
spoken by you हुन्छ। टु प्लस भर्ब वान छ भने टु बी प्लस भर्ब थ्रीमा लिनुपर्छ है। यहाँ is English होइन, डज इङ्ग्लिस भन्नुपर्छ।
यो डज कहाँबाट आयो सर यो इङ्ग्लिसको?
यस्तो हुन्छ, पेसिभमा टु प्लस भर्ब वान छ भने to be plus verb three गरेर पेसिभ गराइन्छ। टु प्लस भर्ब वानलाई to be plus verb three गरेर गराइन्छ। त्यसैले इङ्ग्लिससँग डु हुँदैन, डज हुन्छ। युसँग पो डु भयो त। युको ठाउँमा त इङ्ग्लिसलाई ल्याउनु पऱ्यो नि त हामीले, होइन र?
ए।
त्यो अवस्थामा डज इङ्ग्लिस भन्नुपर्छ। तर पेसिभ बनाउँदा to speak, to plus verb वानलाई to be plus verb three गर्नुपर्छ। Do you have to speak इङ्ग्लिसको does English have to be spoken हुन्छ। तर do you speak इङ्ग्लिसको के होला अब? Do you SPEAK speak ENGLISH English, तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ, यसको के होला अब? यहाँ डज गर्ने हो र डज इङ्ग्लिस भन्ने हो त यहाँ होइन। यहाँ त फेरि पऱ्यो हामीले is English भन्ने।
होइन। English is English spoken by you?
Is Does लगाउने होइन, is English spoken by you भन्नुपर्छ। हेर्नुहोस्, यो दुईवटा वाक्यमा के फरक भयो यहाँनिर? Do you have to speak इङ्ग्लिसमा, do you have to speak इङ्ग्लिसमा तपाईँले अङ्ग्रेजी बोल्नुपर्छ भन्दा do you have to speak English, यस्तोमा हामीले does English have to be spoken by you गर्नु पर्यो। Does English have to be spoken by you भन्ने है। त्यहाँ डज लाग्यो, यहाँ इज लागेन, is English भएन। किनकि यदि सेन्टेन्समा टु प्लस भर्ब वान छ भने टु बी प्लस थ्री गरेर passive, To be plus verb three गरेर पेसिभ बनाइन्छ।
आएको।
तर यदि टु प्लस भर्ब वान छैन भने do डजलाई is am आरमा लिइन्छ। जस्तो do you speak इङ्ग्लिसको is English, spoken by you हुन्छ। अब मोडल एक्जिलरीको हकमा जस्तो तिमीले अङ्ग्रेजी बोल्नै पर्छ भन्दा के हुन्छ? You must
You must speak English. Speak English.
You must speak English. र यसको के हुन्छ होला? English.
English.
English, तिमीले अङ्ग्रेजी बोल्नै पर्छ भने
Be spoken by you.
Must be SPO spoken By you यस्तो हुन्छ।
Be spoken by you.
जस्तो मैले अङ्ग्रेजी बोल्ने गर्थेँ, I used to
I used to speak English.
I used to speak English. मैले अङ्ग्रेजी बोल्ने गर्थेँ भन्दा I used to SPEAK speak ENGLISH English हुन्छ भने अब यहाँ के हुन्छ होला? English
English is you.
is English used to be spoken. To plus verb one छ भने त to be spoken, spoken by me यस्तो हुन्छ। I used to speak English. I used to speak English को English used to be spoken by me भन्नुपर्छ। अरू के के छ ल मोडल भर्ब्स ल भन्नुहोस्। Shall, will, should, would, can, could, may, might, must.
Shall will को त भयो सर, अब त्यो भयो।
He may, हेर्नुहोस् त, he may learn English. उसले अङ्ग्रेजी सिक्न सक्छ, यो सम्भावना भयो। He may learn English, उहाँले अङ्ग्रेजी सिक्न सक्नुहुन्छ, यो एबिलिटी भन्दा पनि पोसिबिलिटीतर्फ गयो होइन र? He can learn भनेको एबिलिटीमा जान्छ, उहाँले अङ्ग्रेजी सिक्न सक्नुहुन्छ। He can learn English. He may learn English भनेको उहाँले अङ्ग्रेजी सिक्न सक्नुहुन्छ, सम्भावना, क्षमता होइन कि सम्भावना। अब यसमा पनि हामीले के गर्नु पर्यो?
English
English
is may be learned by him.
LERNED learned by HIM him. यसरी हामीले टेन्स अनुसार मात्रै होइन, मोडल एक्जुलरीको प्रयोग गरेर पनि सेन्टेन्सेस बनाउन सक्छौँ एक्टिभ प्यासिभको। English may be learned by him. जस्तो उहाँले अङ्ग्रेजी सिक्नुहुन्छ होला, हुन्छ होला, एकदम झिनो सम्भावना भन्छ नि, उहाँले अङ्ग्रेजी सिक्नुहुन्छ होला। He might LER learn English.
Learn
जस्तो भोलि पानी पर्छ होला, it might rain tomorrow, it might rain tomorrow. Very
English might be learned by him.
अब हामीले यसमा पनि इङ्ग्लिस ENGLISH English, हिसँग माइट भयो, might नै गर्छ।
English might be learned by him.
Might be LEARNED learned by him भन्नुपर्छ है त। रामले अङ्ग्रेजी सिक्दै थियो भन्नु sir.
Ram is learning English.
सिक्दै थियो। Ram was
Ram learning English. Sorry.
learning English. रामद्वारा अङ्ग्रेजी सिकिँदै थियो।
English was being learned by Ram.
English was being learned by Ram. तिमीले अङ्ग्रेजी सिक्दै थिएनौ भन्नुहोस् ल।
तिमीले You weren't learning English.
थिएनौ। Weren't you learning English? तिमीले अङ्ग्रेजी सिक्दै थिएनौ। Weren't you learning English? ल यसलाई पेसिभ बनाउँदा के हुन्छ? तिमीद्वारा अङ्ग्रेजी सिक्दै थिएन।
Was English being
You
Wasn't English
Wasn't English being
being
learned by you?
By you. तिमीलाई कहाँ पठाइँदै थियो भन्नुहोस् ल। तिमीलाई कहाँ पठाइँदै थियो?
कहाँ पर?
तिमीलाई कहाँ पठाइँदै थियोलाई इङ्ग्लिसमा कसरी भन्ने ल? तिमीलाई कहाँ पठाइँदै थियो?
Was.
Where was no, where were you sent?
Where WRE were you BING being sent भन्नुपर्छ।
You sent.
Where were you being sent? त्यहाँ के गरिँदैछ? के गरिँदैछ?
What is been there?
What is being done there? त्यहाँ के गरिँदैछ? उसलाई कहाँ पठाइँदैछ? उसलाई कहाँ पठाइँदैछ?
Where is he been sent?
Where is he being sent?
केटाहरूले के खेलिरहेका छन्?
What
खेलिरहेका छन्।
What are boys been Play?
playing? कसको डिस्टर्ब आयो? प्लिज अनम्युट बसिदिनुहोस् है, डिस्टर्ब आयो। हेमा, हजुरकोबाट डिस्टर्ब आइरहेको रहेछ। ल ठिक छ। ल यसमा ल बालकृष्ण सर, हजुरले नै भन्नुहोस्। What Are playing भयो।
Yes, sir.
What are boys playing? केटाहरू के खेल्दैछन्? केटाहरूद्वारा के खेलिँदैछ बनाउनुहोस् अब।
What is been played by boys?
Boys. यो भयो। अब म थोरै हजुरहरूलाई यो इङ्ग्लिसको बारेमा त भयो होइन, एउटा सेट हामीले यो प्र्याक्टिस गऱ्यौँ। मैले यो हजुरहरूलाई सायद सोल्युसन पनि आइसकेको छ। मैले थोरै यो कहिलेकाहीँ सधैँ बाई हुँदैन है, कहिलेकाहीँ बाई हुँदैन, बाई नहुने अवस्थाहरू पनि छ।
यो सर प्रोनाउन भयो भने बाई नराख्दा पनि हुन्छ?
राखे पनि हुन्छ। त्यसपछि कहिलेकाहीँ बाईको सट्टामा इन, एट यस्तो पनि राखिन्छ। मैले हजुरहरूलाई नोटमा त्यो सबै एभाइलेबल छ। डिटेलमा पढ्न हजुरहरूले नोटमा पनि अध्ययन गर्नुहोला। नोट एकदमै एडभान्स लेभलकै छ लगभग। मैले हजुरहरूलाई पठाइदिएको छु। आठवटा यो पेसिभ भोइस, खास आठवटै हो भनेपछि पेसिभ भोइस कर्मवाच्यमा जस्तो क्वेसन बनाउनु पऱ्यो भने डब्लुएच क्वेसन यसरी बनाइन्छ, WH word plus is am are plus object plus V3 गरिन्छ। जस्तो उसलाई के सिकाइन्छ भन्दा कसरी भन्ने? ल ल, उसलाई के सिकाइन्छ?
What is he taught?
अथवा यहाँ what is he taught to him भन्दा पनि हुन्छ। यो पेसिभ भोइसबाट हामीले इङ्ग्लिसमा क्वेसन एन्सर गर्ने तरिका है, इङ्ग्लिसमा क्वेसन सोध्ने तरिका र एन्सर दिने तरिकाहरू हो यो। उसलाई के सिकाइन्छ, मलाई कहाँ पठाइन्छ, जस्तो उसलाई अङ्ग्रेजी सिकाइन्छ भन्दा के भन्ने? वाटकै ठाउँमा इङ्ग्लिस राख्ने है। What is he taught, यहाँ he is taught English, यसमा English is taught to him भन्दा पनि हुन्छ। मलाई कहाँ पठाइन्छ?
Where am I sent?
तिनीहरूलाई किन सहयोग गरिन्छ? जस्तो I am sent to Pokhara, I am sent to Pokhara, मलाई पोखरा पठाइन्छ। तिनीहरूलाई किन सहयोग गरिन्छ?
Why are they help?
Why are they help? यसरी हामीले सिम्पल प्रेजेन्ट टेन्स, पेसिभ भोइसको सिम्पल प्रेजेन्ट टेन्स हो यो। अब पेसिभ भोइसको प्रेजेन्ट कन्टिन्युसमा कसरी क्वेसन सोध्ने? WH word plus is am are plus object plus being plus verb थ्रीबाट सोध्ने। जस्तो उसलाई के सिकाइँदैछ भन्दा कसरी सोध्ने? उसलाई के सिकाइँदैछ?
What is being taught?
What is he being taught भन्ने है। What is he being taught? What is he being TAUG?
What is taught?
के सिकाइँदैछ? Is am are plus होइन, sub object plus being plus भित्रीमा लिने। जस्तो उसलाई अङ्ग्रेजी सिकाइँदैछ भन्दा के भन्ने? He is
He is being taught English.
English is being taught to him भन्दा पनि हुन्छ। मलाई कहाँ पठाइँदैछ?
Where I am sent?
Where am I being sent? Where am I being sent? तपाईँलाई पोखरा पठाइँदैछ।
You are being sent to Pokhara.
हो, यसरी वाक्य बन्छ हाम्रो कन्भर्सेसनमा। हामीले daily life English for daily कन्भर्सेसनमा पनि हामीले पेसिभ भोइस यसरी प्रयोग गरिरहेका हुन्छौँ है। तिनीहरूलाई किन सहयोग गरिँदैछ?
Why are they being helped?
Why are they being helped?
Being helped.
Why are they being helped? उसलाई के सिकाइएको छ?
What has he taught?
What has he been taught? What has he been taught?
What has he been taught?
उसलाई के सिकाइएको छ? मलाई कहाँ पठाइएको छ?
Where have I been sent?
Where have I
Where I been sent?
मलाई कहाँ पठाइएको छ? जस्तो मलाई स्कुल पठाइएको छ, मलाई गाउँ पठाइएको छ।
I have been sent to school.
I have अथवा तिमीलाई कहाँ पठाइएको, तिमीलाई गाउँ पठाइएको छ। You have been sent to the village.
You have
तिनीहरूलाई किन सहयोग गरिएको छ? Why have they been helped? यसै WH word plus object plus been plus verb three, यो स्ट्रक्चर पनि हामीले ख्याल गर्नु पर्यो र योबाट हामीले सेन्टेन्स बनाउन जान्नु पर्यो। जस्तो उसलाई के सिकाइएको छ भन्ने बित्तिकै डब्लुएच वर्डको ठाउँमा वाट आउँछ। सिकाइएको छ भन्ने बित्तिकै वाटको पछाडि ह्याज have राख्नु पर्यो, सब्जेक्ट राख्नु पर्यो, सरी अब्जेक्ट राख्नु पर्यो, त्यसपछि बिन प्लस भर्ब थ्री राखेर यसरी बनाउनु पर्यो। यो पनि यसलाई पनि अध्ययन गर्नु होला। म यो स्ट्रक्चर सहित छ डब्लुएच क्वेसनको स्ट्रक्चर, पेसिभ भोइसमा कसरी डब्लुएच क्वेसन बनाउने, एन्सर त हामीले दिन सकिहाल्छौँ। यो आठवटा स्ट्रक्चर छ, यो आठवटा स्ट्रक्चर अनुसार हजुरहरूले तयारी गर्नुभयो भने डब्लुएच क्वेसन पनि बनाउन सकिन्छ। पेसिभ भोइसको डब्लुएच क्वेसन निम्नानुसार हुन्छ।
ठिक छ सर, आज होमवर्क पनि यसैमा दिनु होला। भोलि फेरि यो होमवर्क गरेर न्यारेसन पढाउँला।
मैले त अहिले त नयाँ क्लासहरूमा यो स्ट्रक्चरल अभ्यास चाहिँ सुरुदेखि नै डे वानबाटै गराउँदैछु। अहिले बेलुकीको क्लासहरूमा सुरु गरिसकेँ मैले। अब दिनमा बरु थोरै दुईवटा स्ट्रक्चरमा प्र्याक्टिस गराउने, यो जान्नै पर्ने कुराहरू हामीले सिक्नै पर्ने देखियो। दैनिक जस्तो यो पेसिभ भोइसमा आठवटा स्ट्रक्चर छ नि, यो स्ट्रक्चर सुरुकै दिनदेखि प्र्याक्टिस गराउने हामीले यो जरुरी देखियो, एकदमै महत्त्वपूर्ण छन् यिनीहरू। अब यो क्लासको अन्तिम अन्तिम चरणमा पढाउँदाखेरि अब धेरै साथीहरू कम कम हुँदै गइरहेको अवस्था हुने, अनि टेन्स भोइस न्यारेसन पढ्दाखेरि आधाभन्दा कम हुने, यस्तो समस्या देखिन थाल्यो क्लासमा। त्यो भएर यस्तो स्ट्रक्चरहरूलाई सुरुमै अब यो डब्लुएच वर्डको यो छ यो। ल ठिक छ, भोलि अब हामी भोलि अलिकति प्र्याक्टिस गरौँला र त्यसपछि
साँझको क्लासमा हेरे पनि के हुन्छ कि नै?
हजुर के को भन्नुहोस् त?
साँझको क्लासमा
भन्नाले न्यू क्लासहरू
जोइन हुन पाइन्छ कि किन भन्छ?
ए साँझको क्लासहरू अब ट्युसन हो, त्यहाँ अब नयाँ मात्रै हुनुहुन्छ, जोइन हुनु त मिल्छ।
हजुर।
तर अब पछि फेरि यस्तो गर्नुभयो हुन्छ, सुरुदेखि वैशाख 2 गतेदेखि नयाँ हुँदैछ त यही समयमा, त्यो बेला सुरुबाट जोइन गर्नुभयो भने राम्रो हुन्छ।
हजुर।
फेरि एक चरण यो एकैचोटिमा यो सक्नु अलिक गाह्रो गाह्रै हुन्छ भन्न त मान्छे 90 दिनमा फरर भन्छन्, तर पनि अब यहाँ कम्तीमा एक वर्ष त चाहिन्छ समय।
हजुर। हजुर।
उनीहरूले एकचोटि रिभाइज गर्नुपर्छ, एक दुई तिनचोटि तिनचोटिसम्म गर्नुभएको छ बेलुकीको क्लासमा यी साथीहरूले। इङ्ग्लिस सिक्नै चाहने एकदमै इच्छुक अति आवश्यक भएका साथीहरूले, एकजना अनन्त सर हुनुहुन्छ क्यानाडाबाट, उहाँ त लगभग 2 वर्ष नै रेगुलर क्लास सकिने बित्तिकै फेरि नयाँ क्लासमा जोइन गर्नुहुन्छ। अहिले चाहिँ ग्रामेटिकल बेस असाध्यै राम्रो छ उहाँको, लगभग
हजुर।
कन्फिडेन्स लेभल यति हायर बनाउनु भएको छ उहाँले। यो 1-2 महिनामा, 3 महिनामा, 4 महिनामा सकिने कोर्स पनि होइन म्याम। यो धेरै हामी त अब कलेज लेभल मास्टर्स गर्दासम्म 15-16 वर्ष पढियो इङ्ग्लिस।
हजुर।
इङ्ग्लिस अलिक गहिराइमै पुग्नुपर्छ, यतिले पुग्दैन।
हजुर।
अब 15-16 वर्ष पढ्दा त हामीलाई अझै इङ्ग्लिस राम्रोसँग बुझ्न सकिरहेको छैनौँ। अब पढाउँदा
हजुर।
सर यो
पढाउँदा 20 वर्ष भइसक्यो होइन, अब यही कस्तो पढाएको विद्यालय लेभलमा, हाई स्कुल लेभलमै 20 वर्ष हुन थाल्यो मेरो, त अझै बुझ्न सकिएको छैन भने अब यो 3-4 महिनामा इङ्ग्लिस फरर यो त गाह्रै हुन्छ। यो भन्न त सकियो विज्ञापनको लागि, एक डेढ वर्ष मेहनत गर्नुपर्छ। सुरुदेखि हामी फेरि तपाईँ अब सुरुदेखि फेरि क्लास हुँदैछ, रिभाइज गर्दा एकदमै राम्रो हुन्छ। अब इन्स्टिच्युट यस्तै हो, मान्छेहरूको कस्तो छ भने यहाँ गएर हुन्छ कि त्यहाँ गएर हुन्छ कि यस्तो पनि छ कतिपयको। त्यसरी भन्दा पनि अब हामी एकै ठाउँमा जहाँ पढे पनि मैले त त्यो हो सुझाव दिने। एकै महिनामा सब थोक सिकिन्छ भन्ने उद्देश्यसहित हामी आउँछौँ, 2 महिनामा सिद्धिन्छ।
अब हेर्नु न, हाम्रै क्लास यहाँ 5 महिना पुग्न पाएको छैन, उपस्थिति हेर्नुहोस् त कति हो हाम्रो सङ्ख्या।
हजुर।
जब हामी क्लाइम्याक्समा पुग्छौँ, सिक्नै पर्ने कुरा छ, त्यो नसिकेर छोडिदिन्छौँ। त्यसरी त जिन्दगीमा इङ्ग्लिस सिक्न सकिन्न, त्यो सपना नदेखे हुन्छ। मैले भने नि 15-16 वर्ष एउटा मास्टर्स गरेर लाग्छ त उसले सिक्न सकेको हुन्न। 20-25 वर्ष एउटा टिचरले स्कुलमा पढाउँदा त ऊ अझै अनभिज्ञ छ भने हामी 2 महिना 3 महिनामा सारा हासिल गर्ने पुरै फरर हुने लक्ष्य सपना देख्यौँ भने त त्यो सपना तुइन्छ। That's impossible. At least 2 वर्ष 3 वर्ष मेहनत गर्नुपर्छ
हजुर।
कम्तीमा भनेको मैले। अब हामी सोच कि अब 2 महिनामा यहाँ कतिपय मलाई मेसेज गर्नुहुन्छ, मलाई एकै महिनाको लागि पढ्नु छ, मलाई एक महिनाको लागि जोइन गरेर पाउँछु कि नै भन्नुहुन्छ।
हजुर।
मलाई आश्चर्य लाग्छ, अचम्म लाग्छ, कस्तो अन्तर्राष्ट्रिय भाषा हो, चाहिएको छ, सिकाउनेले कसरी सिकाउने, यो नतिरेर पिलाउन यो औषधि जस्तो पनि होइन, आफूले मेहनत नगरिकन हुँदैन।
हजुर।
ठिक छ, एउटा चरणमा नहोला अर्को चरणमा गरौँ भन्दै गर्नेहरू सफल हुने हो। अब बाँकी अब नै होमवर्क नगरेर म मेहनत नगरेर टाइम पासको लागि यसो के पढाउनु कस्तो पढाइ हुँदो रहेछ भन्ने अब त्यो एउटा त्यो उद्देश्यले अलिक गाह्रै हुन्छ।
हजुर।
त्यसो गर्नु न, वैशाख 2 गतेदेखि नयाँ क्लास सुरु गरौँ। अब यो सामान्य हजुरहरूलाई यो भोइस भनेको के हो, यो अलिअलि बेस चाहिँ बनेको छ। अब मैले नयाँ क्लासहरूमा अलि नयाँ तरिकाले जाने सोचिरहेको छु। यिनी नै स्ट्रक्चरलाई सुरुदेखि नै प्र्याक्टिस गराउने भन्नेमा छु। मेरो अहिले अलिकति मोडालिटी चेन्ज भएको छ। यो किन गर्नु पर्यो भने जब जब महत्त्वपूर्ण कुरा पढाइ हुन्छ पार्टिसिपेन्ट्स नम्बर घट्दै घट्दै जाने देखियो समस्या। सुरुदेखि 15 मिनट 20 मिनट अथवा आधा घन्टा कति हुन्छ यी स्ट्रक्चरहरू डे वानबाटै सुरु गरियो भने अब अहिले यो पढ्दाखेरि सजिलो हुन्छ र बुझिने पनि हुन्छ भन्ने मेरो निष्कर्ष छ। अब म पनि I'm also learning, मैले पनि सिक्दैछु हजुरहरूबाट। त्यो हो, देखि जोइन गर्नुभयो भने राम्रो हुन्छ मेरो सुझाव त।
हजुर।
सर, न्यू क्लास कति बजेबाट स्टार्ट हुन्छ? यही टाइममा हो?
यही टाइम हो म्याम, यही टाइम हो। अब यस्तो हो, अब पैसा अलिअलि लगानी त लाग्छ। अब यहाँ दुःख मेहनत महिनामा हेर्नु न 3200 पर्छ यो जुमको मात्रै। यति क्लास सञ्चालन गरेको महिनामा 3200 तिर्नुपर्छ। 5 महिना चलाउँदा 15-20 हजार जुमकै पैसा खर्च लाग्छ। यो पुरै डलरमा पे गर्नुपर्छ। 30 दिनमा सकिने बित्तिकै तुरुन्तै बुझाउनुपर्छ। त्यस कारण लगानी पनि छ, समय त्यस्तै। मैले हजुरहरूलाई दिने कन्ट्रिब्युसन के कति हो त्यो दिन तयार छु। हजुरहरूले जसरी हो एनी how सिक्न पर्यो भन्ने हो।
ए सर, मलाई चाहिँ कस्तो हो भने 7 बजेभन्दा 6 बजे अगाडि सारिदिएको भए भन्ने हो सर। मेरो स्कुल अलि टाढा छ, 9 बजे 45मा स्कुलमा पुग्न पर्छ क्या। अनि खाना खाएर रेडी हुन्जेलसम्म त म त मेरो पछाडिको क्लास नै छुट्छ सर।
एकदमै समस्या रहेछ। मेरो त 7 बजीसम्म त फिजिकल क्लास नै छ, 5 देखि 7 आफ्नै स्कुलमा हुन्छ, वर्षभरि नै हुन्छ। मेरो प्रब्लम त्यही भएरै अगाडि सार्न नसकिएको हो।
सर बेलुकातिर हुन्न?
बेलुकी त छ त क्लास म्याम, 6:30 बजीबाट एउटा ग्रुप छ। बेलुकी त सङ्ख्या पनि धेरै, अलिक धेरै हुनुहुन्छ। 6:30 बजे छ, 8:30 बजे नयाँ क्लास सुरु भइसकेको छ। त्यहाँ प्रोनाउन्सिएसन रुल सकिएर स्पेलिङ रुल सुरु भएको छ 8:30 बजे। विषयवस्तु कन्टेन्ट यही नै हो जुनसुकै क्लासमा पनि। सुरुमा हामी अल्फाबेटबाट सुरु गर्दै प्रोनाउन्सिएसन रुल, त्यसपछि हामी स्पेलिङ रुल्समा जान्छौँ, त्यसपछि टोटल पार्ट्स अफ स्पिच, त्यसपछि हामी tag question, tense, voice, narration हुँदै यही हो। अन्तिममा अब यो सबै अगाडिबाट सिक्दै आयो भने यो टेन्स, भोइस, न्यारेसन सजिलो हुन्छ। टेन्स जानेपछि भोइस सजिलो, भोइस जानेपछि न्यारेसन सजिलो, र त्यसपछि टेन्स, भोइस, न्यारेसन सकियो भने अनि प्र्याक्टिस, जति हो प्र्याक्टिसलाई जोड्ने, वाक्य बनाउने प्रयास गऱ्यो भने अनि फ्री स्पिकिङ जाने हो। मोडल यही नै हो इङ्ग्लिस सिक्ने अहिलेको हाम्रो सजिलो मेथड भनेको। अब बिहानमा न्यू क्लास सुरु गरौँला 2 गतेदेखि, वैशाख 2 गतेदेखि वैशाख जेठ असार साउन भदौसम्म 5 महिनाको क्लास हुन्छ। अब नयाँ एडमिसन हुने साथीहरूलाई चाहिँ 7000सम्म भनिएको छ। अब पुरानो साथीहरूलाई अलिकति छुट गरौँला बरु, 5 महिनाको क्लास लगभग बनाउँला 5000मा बरु हजुरहरूको लागि। मन्थली टेन्टेटिभली 1000 भने केही होइन, 5 महिना सिक्न पाइन्छ। रेगुलर एटेन्ड गर्नुभयो र थप 4-5 महिना मेहनत गर्नुभयो भने लगभग बेस बनिसकेको छ हजुरहरूको, सुधार भइहाल्छ। बालकेश सर पनि त दोहोऱ्याउनु भएको त यहाँ कतिपय साथीहरू त दोस्रो लटमै हुनुहुन्छ होइन बालकेश सर?
हो सर।
उहाँहरू पनि त यो दोस्रो हजुर दोस्रो हो कि तेस्रो? हजुरको दोस्रो हो कि?
मेरो दोस्रो हो सर।
उहाँले पहिला सकेर एक लट दोस्रो पटक जोइन हुनुभएको। रिभाइज गर्दा राम्रो हुन्छ।
मैले
बेलुकीको क्लासहरूमा त रिभाइज गर्ने धेरैजना हुनुहुन्छ, दुई पटक तिन पटक चार पटकसम्म रिभाइज गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको एकदम राम्रो सुधार भएको छ। अब त्यही त हो नि, कतिपय साथीहरू एक दुई महिना पढेरै ए सकिन्न क्या भनेर छोड्नुहुन्छ। सकिन्छ, नसकिने होइन, तर अलि टाइम लाग्न सक्छ, कसैलाई ढिलो कसैलाई चाँडो, यस्तै हो, कोही छिटो सिक्ने हुन्छ।
बेलुकाको क्लास पनि 5 मन्थको लागि हो।
5 मन्थ्स त गइहाल्छ भन्दाखेरि अब 4 महिना भनिन्छ, कहिले बिदा हुन्छ, कहिले के हुन्छ, 100 दिनमा कहिले कोर्स भ्याइँदैन। 100 डेज आज हामी कति 25 24 25 दिन कति पुग्यौँ, 5 महिना जान्छ। सुरुदेखि जोइन गऱ्यो भने 5 महिना त अहिलेसम्म लागेकै छ। बेलुकी पनि त्यही
एक दुई वर्ष चाहिँ सिक्नै पर्छ जस्तो सर हामीले पनि।
एक दुई वर्ष म्याम त लाग्छ म्याम, हजुरलाई पनि। हजुरको यस्तो हो म्याम, सक्नुहुन्छ सिक्न चाहिँ सक्नुहुन्छ, तर छोड्न हुन्न, जोडिराख्ने।
हजुर।
अब जोडिरहनुहोस्, जहाँ पढे पनि म त त्यो भन्छु, यहाँ पढ्नुहोस् अथवा अन्यत्र पढ्नुहोस्, कहीँ पढे पनि एक दुई वर्ष लाग्छ जस्तो लाग्छ है, मेरो आफ्नो भ्युज। एक दुई वर्ष त मेहनत गर्न पर्छ।
मेहनत गर्नुपर्छ। अब हेरौँ त्यहाँ कतिको सक्सेसफुल हुन्छ।
अथवा यो इङ्ग्लिस मुभीहरू हेर्दा पनि अलिक त्यो हुन्छ सर।
धेरै आफूले
यो हेर्न त ठिकै थियो कि सर, मलाई चाहिँ यस्तो हुन्छ क्या, यो फेरि मेसिनेरीहरूको पसल छ धेरै जस्तो। अब यो साना साना नट बोल्टु के के, अब एउटा बोलिरहेको छ, एउटा बिचमा आएर प्याच बोलिरहेको हुन्छ त्यो, अनि मेरो दिमागमा छिर्नै गाह्रो हुन्छ।
हो होइन, व्यस्तता हुनुहुन्छ, म त्यो बुझ्छु हजुरको समस्या, तर कहिलेकाहीँ पसलहरू छ, अरूहरू बोल्न चाहिँ पर्छ हजुरहरू। अब यहाँ मैले बोलाइरहेको हुन्छु, कतिपय अब व्यस्तता पनि होला।
है, बोल्छु म। 2-4 वर्ष चाहिँ सिक्नै पर्ला जस्तो। बुढी भए पनि अब बुढी भएन भन्ने पऱ्यो।
एज भनेको ब्यारियर होइन म्याम, एज ब्यारियर सिकिन्छ मजासँग, उमेरले भाषा सिक्नलाई रोक्दैन।
हजुर।
अब बच्चाको जस्तो त हुँदैन हाम्रो होइन, अब अलिकति
त्यही त, बच्चामा जस्तो खाली दिमाग भए चाहिँ फटाफट टिप्ने होला जस्तो लाग्यो। यो व्यवहारले गर्दा पनि फेरि म त जेठी बुहारी परेँ कि हरेक कुराको मेरो जिम्मेवारी हुँदो रहेछ अलिक बढी, त्यो भएर पनि दिमागमा नछिर्नु गाह्रो भएको कि जस्तो लाग्यो।
टाइम चाहिँ दिनुपर्छ म्याम। म कतिपय बेला कस्तो कस्तो अवस्थामा पनि टाइम क्लास लगभग लगभग मेरो आज यो छ है, आज क्लास हुँदैन नभन्न पाए हुन्थ्यो भन्ने लाग्छ। मेरो घरमै आज पास्ने कार्यक्रम छ, तर पनि क्लास लिइरहेको छु, बिहानैदेखि मान्छेको भिडभाड छ, तर पनि अब यो क्लासमा लगभग क्लास चाहिँ एटेन्ड गर्नुपर्छ भन्ने छ।
हजुर।
बेलुकी साँझसम्म साँझको क्लास पनि बिदा भनेको छैन, सकेसम्म हामी।
सर हाम्रो लागि मेहनत गर्नुभएको छ, हजुरको पनि राम्रो होस्, हामीलाई सबैलाई राम्रो होस्, राम्रो।
हजुरहरू पनि लगभग जोडिनु भएको छ, टाइम आफ्नो काम छोडेर पनि अथवा बाटोमा हुँदा पनि जोडिनु भएको छ। ओहो आज क्लास छ भनेर हतारिएर ए मेरो त क्लास छ है भनेर धेरै प्रयास गर्नुभएको छ, त्यो फल पाइन्छ म्याम मजासँग। एक दिन मेहनत गरेपछि
ठिकै छ सर।
सिक्नुहुन्छ हजुर, सकिन्छ।
हुन्छ, हस्, धन्यवाद, thank you धेरै धेरै, very very much.
See you tomorrow. Bye bye. Have a nice day, sir and all.
ल, thank you. हस्, आज यति गरौँ, भोलि हामी नारेसन सुरु गरौँला अब लगभग। हस्, अब नभएको कुरा अब सेकेन्ड सिफ्टमा जाउँला, अब के गर्ने, फेरि सुरुदेखि जाउँला मजासँग। ल हस्,